नेपाल बारका अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्ध अवहेलनाको मुद्दा दर्ता गर्न कति दबाब दिइएको रहेछ अहिले खुलेको छ। सर्वोच्च अदालतका सहप्रवक्ता समेत रहेका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले सामाजिक सञ्जालमा राखेको स्ट्याटसले यसको पटाक्षेप गरेको हो। उहाँले अब आफू कसैको प्यादा नबन्ने भन्दै लोकतन्त्रको हिमायती संस्था नेपाल बारका अध्यक्ष विरुद्धमा दिइएको मुद्दा फिर्ता लिने सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। उपरजिस्ट्रार घिमिरेले अदालत खुलेपछि फिर्ताको निवेदन दिने भन्दै 364 दिन आज्ञापालक भए पनि एक दिन स्वविवेक प्रयोग गरेको दावी गर्नुभएको छ। मुद्दा फिर्ता विधि सम्मत प्रक्रियाले त होला, तर अदालतभित्रको राजनीतिका कारण न्यायको धरोहर न्यायालय र बार विवादित भएका छन्।
त्यो निवेदन, उहाँको निवेदन र उहाँले पहिला दिनुभएको दुईटै निवेदन बेन्च समक्ष पेश हुन्छ। त्यसपछि बेन्चले के निर्णय गर्नुपर्ने हुन्छ भने यो मुद्दा फिर्ता गर्ने कि नगर्ने भन्ने कुराको टुङ्गो चाहिँ बेन्चले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ सिङ्गल बेन्चले गर्छ। नर्मल्ली कुनै पनि व्यक्तिले जसले उजुरी गरेको छ उसले उजुरी फिर्ता लिन चाह्यो भने त्यो उजुरी फिर्ता गर्ने संसारभरिको व्यवस्था हो र हामी कहाँ पनि त्यही प्रचलन छ। तर यो व्यवस्था चाहिँ अरू मुद्दाहरूको हकमा तत्तत ऐनहरूमा गरिएको छ। अदालतको अवहेलना सम्बन्धी मुद्दामा चाहिँ त्योसँग सम्बन्धित कानुनमा चाहिँ मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छैन र कानुन चाहिँ यसमा मौन छ। तर मलाई चाहिँ के लाग्छ भने मैले बुझेको न्यायपालिकाको हिसाबले अदालतले यसलाई फिर्ता गर्छ र गर्नुपर्छ।
अदालत खुलिसकेपछि म त्यो औपचारिक रूपले निवेदन प्रतिवेदन फिर्ता लिने प्रक्रिया गर्छु भन्नुभएको छ। अब अवहेलना सम्बन्धी कुरा चाहिँ कस्तो छ भन्दाखेरि मैले व्यक्तिले पनि अदालतको अवहेलना भयो भने अदालतमा निवेदन हालेर मेरो निवेदनबाट पनि अवहेलनाको मुद्दा चल्न सक्छ, अदालतको प्रतिवेदनले पनि चल्न सक्छ, अरू कसैको निवेदनले पनि चल्न सक्छ। त्यस कारणले यो विषय चाहिँ सरकारवादी भएर फिर्ता लिन नमिल्ने, मेलमिलाप गर्न नमिल्ने खालको विषय चाहिँ होइन।
बार बेन्च बीचको विवाद टकरावकै स्थितिमा ल्याउने गरी दर्ता भएको अवहेलना मुद्दा फिर्ताले वार्ता र छलफलबाटै समस्या समाधानको बाटो पनि खुलेको छ।
हरेक विवाद हुनसक्छ, कसैका कमी कमजोरी पनि हुन सक्छन्, त्यसलाई त सल्लाह गरेर सहमतिमा टुङ्ग्याउने हो नि त, अनि राम्रो बाटो निकाल्ने गर्ने हो। यसले त्यो सहमतिको समृद्धिको बाटोलाई अवरुद्ध गर्थ्यो, बार र बेन्चको बिचको टकराव उत्पन्न हुन्थ्यो र त्यसले स्वयं न्यायालयको जनआस्थालाई बढाउनेको सट्टा घटाउने काम गर्थ्यो। अदालत र कानुन व्यवसाय सबैप्रति यसले आम जनमानसमा नराम्रो प्रभाव पार्ने खतरा हुन्थ्यो। विगतको इतिहासको संसारका अन्य इतिहासले पनि यो कुरा प्रमाणित गरेको।
मैले देखाएँ एउटा बिचको बाटो यसमा छ। त्यो भनेको के हो भने नियमावली खारेज गर्ने, त्यो प्रावधान चाहिँ खारेज गर्ने, खारेज भएपछि त्यो नियमावली बहाल रहँदाखेरि जे नियुक्तिहरू भएर गयो त्यसमा त्यही नियमावली अनुसार भएको बुझिन्छ। अब यो खारेज गरिसकेपछि अब यसपछि हुने नियुक्तिहरूलाई त्यसले चाहिँ प्रतिकूल असर पार्दैन। यो हिसाबले यसको समाधान गर्न सकिन्छ भन्ने लाग्छ।
बार र बेन्च बीचको टकराव केही मत्थर भए पनि सकिएको भने छैन। यसका लागि न्याय परिषद नियमावली संशोधनको विषयलाई अबका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले कसरी सम्बोधन गर्नुहुन्छ त्यो मुख्य हो। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।